नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विवादित रूपमा नियुक्त भएका संवैधानिक निकायका 52 जना पदाधिकारीको नियुक्ति गोलमटोल रूपमा सदर गर्ने सर्वोच्च अदालतको फैसलाप्रति पूर्व न्यायाधीश फोरमले आपत्ति जनाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको संस्थाले आज विज्ञप्ति जारी गर्दै संवैधानिक इजलासबाट असार 18 गते भएको फैसलाले स्वतन्त्र न्यायालयकै गरिमामाथि आँच पुर्याएको ठहर गरेको हो। न्यायपालिकाले आफ्नो स्वतन्त्रता जोगाउनु पर्नेमा त्यसो नगरी राजनीतिक छाया पार्न सघाएको अध्यक्ष टोपबहादुर सिंहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संवैधानिक परिषद सम्बन्धी कानुनलाई अध्यादेश मार्फत संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 30 र 2078 वैशाख 26 गते गरी 52 जना पदाधिकारीलाई संसदीय सुनुवाई बनी नियुक्त दिलाएका थिए। सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियड राख्ने विषयमा भएको जालझेल छानबिन गर्न विशेष समिति गठन गर्दा संसदका महासचिव पद्मप्रसाद पाण्डेले चलखेल गरेको समितिका सदस्यहरूले ठहर गरेका छन्। सोमबार प्रतिनिधि सभा नियमावलीको नियम 180 अनुसार सदनबाट गठन भएको विशेष समितिलाई कमजोर पार्ने हिसाबले निर्णय भएको भन्दै समितिका सदस्यहरूले सच्याए मात्रै काम गर्ने चेतावनी दिएका छन्। सदनबाट नियम 180 बमोजिम हुने समितिमा सभापति रहने संसदीय अभ्यास र व्यवस्था भए पनि समिति घोषणा गर्दा महासचिव पाण्डेले संयोजक रहने तयार पारेको प्रस्ताव सभामुखले वाचन गरेका थिए। 7 सदस्यीय समितिमा काङ्ग्रेसका जीवन परियारलाई संयोजक तोकिएको छ। बुधबार बसेको समिति बैठकले सभापति भन्नु र संयोजक भन्नुमा धेरै फरक हुने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा राजनीति नगर्न आग्रह गरेका छन्। आज ललितपुरको साधो बाटोमा National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले खेलकुद राजनीति गर्ने ठाउँ नभएको बताएका हुन्। उनले नेपाल प्रिमियर लिग एनपिएलको भव्य तयारीमा लाग्न समेत आग्रह गरे। प्रधानमन्त्री ओलीले एनपिएल राष्ट्रिय गौरवको भएको भन्दै त्यसलाई राष्ट्रिय स्तरमा अगाडि बढाउनु पर्ने बताए। सङ्घीय संरचना अनुसार हालको कर्णाली प्रदेशमा रहेको 8वटा मन्त्रालयलाई घटाएर 6वटामा राख्न उच्चस्तरीय अध्ययन समितिको प्रतिवेदनले सुझाव दिएको छ। कर्णाली प्रदेश सरकारद्वारा गठित कर्णाली प्रदेशको सङ्गठित संरचना अध्ययन उच्चस्तरीय समितिले दिएको प्रतिवेदनमा हालका 8वटा मन्त्रालय घटाएर 6वटामा राख्न सुझाव दिएको हो। एउटा मन्त्रालय खारेज गर्ने र अर्को मन्त्रालय गाभ्ने सुझाव सो समितिले दिएको छ। गत मङ्गलबार चीनको तिब्बत हुँदै नेपाल प्रवेश गर्ने लेहेन्दे खोलामा आएको बाढीले नेपालतर्फका 10वटा भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अनुसार रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका ती आयोजनामा क्षति पुर्याएको हो। इप्पानका अनुसार उक्त बाढीबाट सञ्चालनमा रहेका करिब 250 मेगावाट हाराहारीका जलविद्युत आयोजनाको उत्पादन बन्द हुनुका साथै 350 मेगावाटभन्दा बढी क्षमताका आयोजनाको निर्माण कार्य रोकिँदा ती आयोजनामा निकै ठूलो भौतिक र आर्थिक क्षति भएको छ। हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरू आज पनि आन्दोलनमा उत्रिएका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा व्यवसायीहरूले 2% विलासिता कर र 13% भ्याट खारेज गर्न माग गरेका छन्। विराटनगर स्थित जिल्ला कारागार मोरङमा रहेको एकजना कैदी बन्दीको मृत्यु भएको छ। कारागारका जेलर गौतम ढुङ्गेलका अनुसार विराटनगर 5 का 40 वर्षीय सन्तोष पालको बुधबार बेलुका कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जबरजस्ती करनीको मुद्दा खेपिरहेका पालको शरीर सुन्निने र श्वास प्रश्वासमा समस्या देखिएपछि गत असार 12 गते उपचारका लागि अस्पताल भर्ना गरिएको जेलर ढुङ्गालाले जानकारी दिए। कञ्चनपुरमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। शुक्लाफाटा नगरपालिका 1 गणेशपुरका 55 वर्षीय द्रौपदी भट्टको बसको ठक्करबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। आज नेप्से परिसूचक 25.89 अङ्कले बढेको छ। नेप्से परिसूचक 0.95%ले बढेर 2731.80 बिन्दुमा बन्द भएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आज टी20 एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटको समूह विभाजन गरेको छ। आइसिसीले जारी गरेको समूहमा नेपाल र कुवैत एकै समूहमा रहेर प्रतिस्पर्धा गर्ने पक्का भएको छ। प्रतियोगितामा सहभागी रहने 9 टोलीलाई 3 समूहमा विभाजन गरेर छनौट खेल आयोजना हुनेछ। समूह 2मा नेपाल र कुवैतसँगै जापान रहँदा समूह 1मा युएई, मलेसिया र कतार रहेका छन्। त्यस्तै समूह 3मा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्।
हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्नेछ। सुपर सिक्समा राउन्ड रोबिनको आधारमा हुने खेलमा शीर्ष 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप एसिया तथा पूर्वी एसिया छनौट अक्टोबर 10 देखि 17 सम्म आयोजना हुनेछ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।